हिजो जसरी चाहिँ हामीले हातखुट्टा धोइयो, हामी कपडाहरू चाहिँ धोइयो, चप्पल चिप्ला हुन्छन्, चप्पलहरू चाहिँ धोएर चाहिँ हिजो जसरी गऱ्यो आज पनि त्यसरी गर्नु पऱ्यो भनेर चाहिँ म अघि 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 दिदी पछि पछि चाहिँ हामी जाँदै थियौँ। ट्याक्क अगाडिपट्टि जुन ठुलो धारो, यत्रो पानी चाहिँ झर्ने धारोमा कोही कसैले त्यहाँ एउटा काम गरिराखे जस्तो, कपडा धोए जस्तो चाहिँ एउटा ऊ देखिसकेपछि हामीले एकछिन वेट गऱ्यौँ त्यहाँ। छिटो छर्नु छर्नु भनेर भन्दा भन्दै एकछिनपछि पानी नै ब्लक भयो सर, त्यहाँ पानी नै बन्द भयो पानी। ट्याक्क लास चाहिँ त्यो बाटो पछि पछि लास लिएर झन्डै झन्डै त्यहाँबाट लगभग 20-25 मिटर चाहिँ अगाडि बढ्ने बेला चाहिँ हामीले हेरियो त्यहाँ।
भुटानको उच्च हिमाली क्षेत्रमा पेम्बा र छिरिङ मिलेर एउटा पासो थाप्दै थिए। त्यो एउटा सामान्य पासो थियो, तर जुन सुँगुरको लागि त्यो पासो थापिँदै थियो नि, त्यो भने असामान्य थियो। जोङथाङ भुटान निवासी पेम्बा राइट लामो आफ्ना भेडा लिएर माथि लेकतिर भेडीगोठ जाने गर्नुहुन्छ। लेकमा एउटा जुमजुम भन्ने स्थान छ, जहाँ वर्षमा उहाँहरू दुई पटक भेडीगोठ जाने गर्नुहुन्छ। जुमजुम र त्यहाँ रातिमा आउने डरलाग्दा सुँगुर भूतको कथा सानैदेखि उहाँले आफ्ना बाजेको मुखबाट सुन्दै आउनुभएको थियो। पेम्बा लामो 5-6 पटकसम्म जुमजुममा भेडीगोठ गइसक्नु भएको छ र 5-6 पटक नै उहाँले त्यो सुँगुर भूत देख्नु भएको छ। यो एउटा सत्य घटना हो। अस्ति मात्र लगभग 2 हप्ता अगाडि उहाँ र छिरिङ डोजो त्यही जुमजुम भन्ने स्थानमा भेडीगोठ लिएर जानुभएको थियो। कौतूहलतावश उहाँहरूले त्यो सुँगुरलाई पासोमा थापेर हेर्ने निर्णय गर्नुभयो र सुँगुर सधैँ हिँड्ने बाटोमा उहाँहरूले पासो थाप्न थाल्नुभयो। बेलुकीको खाना खाएर उहाँहरू गोठमा मस्तसँग सुत्दै हुनुहुन्थ्यो। अचानक रातको 2 बजे सुँगुर पासोमा परेको आवाज आउन थाल्यो। सुँगुर पीडामा जोड जोडले कराएको आवाजले रातको शून्यतालाई डरलाग्दोसँग चिर्न थाल्यो। उहाँहरू भेडीगोठबाट बाहिर निस्किएर बिस्तारै पासोतर्फ जानुभयो। त्यहाँ गएर हेर्दा पासो जस्ताको तस्तै छ, सुँगुर त्यहाँ छैन, मात्र छ त सुँगुर चिच्याएको आवाज। डराएर उहाँहरू दुवैजना फर्केर गोठमा आउनुभयो, तर रातभरि सुत्न सक्नु भएन। त्यो रातभर उहाँहरूको गोठको छेउमै आएर रिसाएर झम्टे जस्तो गरी डरलाग्दो तरिकाले कराएर सुँगुरले लगातार आक्रमण गरे जस्तो गरिरह्यो। उहाँहरूसँग एकदमै पावरफुल टर्च लाइटहरू थियो, जुन बालेर हेर्दा केही देखिँदैन थियो, मात्र त्यो डरलाग्दो रिसाएको सुँगुरको आवाज निरन्तर आइरहन्थ्यो। त्यो घटनापछि पेम्बाजीलाई ज्वरो पनि आयो भने छिरिङ डोजोलाई केही पनि भएन। पेम्बा राइट लामो हाम्रा नियमित दर्शक हुनुहुन्छ र निरन्तर रूपमा उहाँहरूले कमेन्ट मार्फत आफ्ना अनुभवहरू पनि र प्रतिक्रियाहरू पनि छोड्दै गर्नुहुन्छ। सुँगुर भूत देखेका घटना नेपालमा हरेक ठाउँका मानिसहरूले सुनाइरहनुहुन्छ, तर यस्ता सुँगुर भूत देखिने घटना नेपालमा मात्र भने घट्ने होइन। विदेशमा पनि हुबहु यस्तै दाबी गर्नेहरू प्रशस्तै भेटिन्छन्, जस्तै स्विडिस ग्लसन र इन्डोनेसियन बाबी नुपेट। यिनीहरू पनि पौराणिक र लोककथाका सुँगुर रूपी पात्रहरू हुन्, जसलाई अहिले पनि मानिसहरूले देखेको दाबी गर्ने गर्छन्। हाम्रा टाढाका दर्शकको यो सत्य अनुभवसँगै हामी आजको हाम्रो नयाँ एपिसोड सुरु गर्न गइरहेका छौँ। नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाको यो नियमित प्रसारण हुने श्रृङ्खला रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर यहाँहरू सामु आइपुगेका छौँ। देश विदेशबाट सम्पूर्ण ठाउँबाट हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजका हाम्रो अतिथि जो हामी सामु हुनुहुन्छ, आफ्नो अनुभव लिएर, सत्य अनुभव लिएर आज हामी सामु हुनुहुन्छ, उहाँको अनुभव हामी जस्ताको तस्तै उहाँकै शब्दमा, उहाँकै आवाजमा र उहाँकै मुखबाट यहाँहरू सबैको लागि लिएर आएका छौँ, स्वीकार्नुहोला। सर्वप्रथम हाम्रो अतिथिज्यूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार,
तपाईँको सानो परिचयबाट कार्यक्रम सुरु गरौँ सर। तपाईँको शुभ नाम?
मेरो नाम महेश बराल, म पोखरा 22 पुम्दी बुम्दी तिलार टोलमा बस्छु र म पेसामा महेश्वरी माध्यमिक विद्यालयमा शिक्षण पेसा गर्दै आएको लामो अनुभव छ मसँग।
हजुर।
र सँगसँगै मैले अर्को घरमा कृषि फर्म पनि चाहिँ राखेर कृषि फर्म पनि सञ्चालन गर्दै आएको छु। र मैले यहाँहरूले जुन रोचक मल्टिमिडिया मार्फत कति कैयौँ घटनाहरूलाई दर्शक सामु यहाँ ल्याउने चाहिँ जुन एउटा हजुरहरूसँग जुन भेट्ने जुन एउटा सुवर्ण अवसर मैले पाएँ र मैले केही यहाँहरूले राखेका जिज्ञासाहरूलाई मेरो मनमा विगत लामो समयदेखि एउटा खुल्दुलीको रूपमा रहेका थिए र एउटा अदृश्य शक्ति हामीसँग हुन्छ अथवा त्यो अदृश्य शक्तिले हामीलाई हाम्रो लाइफमा कसरी असर पार्छ भनेर भन्ने कुरामा मलाई सानो उमेरदेखि नै त्यसले यसलाई मलाई एउटा खुल्दुली र जिज्ञासाको एउटा विषय रहेको थियो सर।
लामो समयदेखि तपाईँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ अनि तपाईँ कुन विषय अध्यापन गराउनुहुन्छ?
हजुर हजुर। मैले अध्यापन गराउने विषय भनेको मैले गणित र विज्ञान विषय अध्यापन गराउँछु र मेरो पेसा जुन विज्ञानसँग जोडिएको पेसाले गर्दा मैले यस्ता कतिपय कुरा काल्पनिक कुराहरूलाई होइन छैन भनेर कतिपय विषयवस्तुमा प्रश्न बनाएको अवस्था पनि हुन्छ विद्यार्थीहरूसँग।
हजुर
मेरो आफ्नो मेरो कन्टेन्टमा गएर चाहिँ मैले आफू चाहिँ शिक्षण गर्दाखेरि र अहिले त्यो भन्दै गर्दा पनि मलाई एउटा कुराले सधैँ मेरो मनमा एउटा एकदमै क्युरियोसिटी भइरहन्छ सर।
हजुर
मेरो चाहिँ मनमा त्यो एउटा खुल्दुली भइरहेका विषय हुन्छन्, जस्तै बेलुका हिँड्दा कतिपय कुराहरू, भूत प्रेतका कुराहरू, हाम्रो अग्रज बुवा आमा हजुरबुवाहरूले भनेका कथाहरू हामीले सुन्थ्यौँ, सानो सानोमा पनि सुन्थ्यौँ र सुन्ने क्रममा ती कुराहरू अब हामीलाई कतिपय कुरा विश्वास लाग्ने पनि हुन्छ र नलाग्ने पनि हुन्छ। त्यसलाई चाहिँ एउटा प्रमाणित नभएका कुराहरू हामीले त्यसलाई यो हो यो होइन भनेर भन्ने कुरा चाहिँ हुन्थ्यो।
हजुर सर, अब जस्तो यो अर्बन लेजेन्ड्सहरू भन्छ होइन, अब भूतप्रेतका कथाहरू त नेपालमा मात्रै नभइकन विश्वभर सबै देशहरूमा, सबै ठाउँका सबै सभ्यताहरू, सबै प्रकारका मान्छेहरूमा हुन्छ।
हजुर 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 हजुर
जसले भगवान्मा विश्वास गर्छन्, धर्ममा विश्वास गर्छन्, जसले गर्दैनन् पनि ती आदिवासीहरू माझमा पनि भूतप्रेतका कथाहरू चाहिँ प्रचलित हुन्छ होइन।
हजुर हजुर हजुर
भने हामी त भगवान्मा पनि विश्वास गर्छौँ, एउटा पोजिटिभ इनर्जीमा विश्वास गर्छौँ, नेगेटिभ इनर्जीमा विश्वास गर्छौँ।
गर्छौँ। हजुर हजुर
त्यो विश्वास आफ्नो ठाउँमा छ होइन सर। तर तपाईँको जुन अध्ययन र तपाईँको अध्यापनको पेसा छ, अब त्यसले त तपाईँले फेरि यसमा त पक्कै विश्वास गर्नुहुन्न भनेपछि तपाईँले केही न केही त्यस्तो घटनाहरू तपाईँको जीवनमा घटेको छ होइन, अनि त्यो घटना घट्दाखेरि तपाईँलाई आफूलाई कौतूहलता जागेको छ, यो के हो भन्ने कुरा।
हजुर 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 हजुर
एज अ साइन्स टिचर होइन कि तपाईँ एज अ भनौँ न एउटा नर्मल मान्छेको रूपमा तपाईँले आफ्नो अनुभव चाहिँ राख्न चाहँदै हुनुहुन्छ आज हामीसँग।
हजुर हजुर हजुर
अब कतिलाई लाग्ला साइन्स टिचर भएर अन्धविश्वासको कुरा गर्यो भन्ने हाम्रा कति दर्शकलाई लाग्ला, कतिले विश्वास गर्नु न उहाँहरूलाई होइन, तर एउटा साइन्स टिचरको नि आफ्नो अनुभव हुन्छ, हामी त्यो सेयर गर्दैछौँ होइन सर।
हजुर
र सुरु गरौँ सर, तपाईँको सबैभन्दा पहिला तपाईँको आफ्नो अनुभवभन्दा पनि पहिला तपाईँ जसरी बाउबाजेको पालादेखि तपाईँ सुन्दै आएको कुरा गर्नुभयो नि होइन, हामी त्यतातिर थोरै जाउँ होइन सर।
हजुर त्यो पेस। हजुर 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 हजुर।
तपाईँले के कस्तो यो ठाउँ यो पेरिफेरीमा त्यस्तो के के घटनाहरूको बारेमा सुन्नुभएको थियो, अथवा तपाईँले सानो हुँदा विश्वास गर्नुहुन्थेन अथवा गर्नुहुन्थ्यो के, त्योहरू सुनाउन सर बुझौँ।
यस्तो यो अदृश्य शक्तिको बारेमा त मैले कैयौँ घटनाहरू सुनेको छु सर। जस्तै मेरो हजुरबाहरूले मेरो यही घर नजिक चाहिँ घोडाहरू दौडिएको चाहिँ आवाज, घोडा चढेको चाहिँ व्यक्तिहरू समेत हजुरबाले देख्नुभयो भनेर भन्ने कुरा नि मैले सुनेँ।
हजुर
अब हाम्रो माथि कुलदेवताको मन्दिरनिर चाहिँ त्यहाँ भँयेर चाहिँ राति भँयेर हिँडेको घटनाहरू पनि धेरै मान्छेले सुनाएको चाहिँ अवस्था छ।
ए
त्यस्तै अब हाम्रो उयो खाडे खोलाको त्यो थोरै पारिपट्टि किचकन्या चाहिँ ले गाडी रोकिएका घटनाहरू पनि बेला बेला सुन्न सकिन्छ।
त्यो ठाउँ छ नि सर, जुन खाडे खोलादेखि लिएर तपाईँको कुबिन्डेसम्मको एरिया, त्यसलाई चाहिँ म्याक्सिमम् हन्टेड ठाउँको रूपमा धेरै त्यो स्पेसियली त्यो एरियामा ड्राइभिङ गर्ने सवारी चालकहरूले चाहिँ त्यो विषयमा चाहिँ धेरै कुराहरू राख्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर
हामीसँग पनि हामीले धेरै कथाहरू पनि ल्याएका छौँ त्यो विषयमा, र कमेन्टमा पनि धेरै घटनाहरू हामीले सुन्छौँ, त्यहाँ दर्शकहरूले त्यहाँ लेख्नुहुन्छ कमेन्टमा होइन।
हजुर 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 हजुर
त्यो ठाउँमा चाहिँ किचकन्डीको म्याक्सिमम् अन्य ठाउँमा अरू चिजहरू देखेको हुन्छ नि, त्यो एरियामा चाहिँ किचकन्डीको धेरै घटना चाहिँ सुन्न पाइन्छ।
हजुर हजुर। होइन, त्यस्ता
के छ सर त्यो बारेमा तपाईँसँग कुनै त्यस्तो रोचक घटनाहरू छ तपाईँको?
रोचक घटना भन्दा मैले ठ्याक्कै आज यो मिडिया मार्फत यी कुराहरू चाहिँ सार्वजनिक गरौँला भनेर भनेको त मैले रेकर्ड गर्थेँ होला, तर चाहिँ मैले धेरै मान्छेहरूको अनुभव चाहिँ सुनेको छु। मैले यसलाई ठ्याक्कै यो मान्छे भनेर व्यक्तिको नाम मैले भन्न चाहिँ अहिले चाहिँ असमर्थ छु, त्यसको लागि म क्षमा प्रार्थी छु।
हजुर
तर मैले चाहिँ धेरै व्यक्तिहरूको मुखबाट यसरी किचकन्याले रोकेको अथवा त्यसपछि बिरामी भएको घटनाहरू चाहिँ मैले धेरैपल्ट मैले लगायत यहाँ गाउँमा धेरै मान्छेलाई थाहा छ त्यो कुरा र धेरै सुनेको अवस्था पनि छ।
हजुर
सँगसँगै अब हामीले हाम्रो जुन अग्रजहरूले अथवा हाम्रो चाहिँ समकक्षीहरूले पनि यी घटनाहरू घटेका, अब यहाँ अलिक तर्साउन दिने कुराहरू, कुनै आवाजका घटनाहरू, कुनै दृश्यका घटनाहरू घटेका कुराहरू हामीले चाहिँ सुन्न प्रशस्त मात्रामा सुन्न सकिन्छ।
हजुर
हाम्रो घरै पछि अथवा चाहिँ त्यस्तो अब हामी हजुर सरले भनिहाल्नु भयो कि यो अदृश्य शक्ति, त्यसको पोजिटिभ इनर्जी, नेगेटिभ इनर्जी जे जस्तो भने पनि हामी चाहिँ दुवैमा विश्वास गर्ने मान्छे हो।
हजुर
भगवान् पनि हामी देखेका हुन्छौँ, काल्पनिक हुन्छ भनेर पूजा गर्छौँ। किनभने त्यो पोजिटिभ इनर्जी र नेगेटिभ इनर्जी जे जसरी अर्थ मलाई त्यो सम्बन्धी त्यति धेरै चाहिँ म विज्ञता त म होइन।
हजुर
फेरि पनि हामीले एउटा चाहिँ अदृश्य शक्तिलाई हामी एउटा चाहिँ शक्तिको रूपमा हामीले चाहिँ मान्दै आएको अवस्था पनि हो। म पनि त्यसको एउटा अनुयायी नै हुँ भन्दा फरक नपर्ला।
हजुर।
र मैले यस्ता घटनाहरू, हजुरले खोजेका घटनाहरू सुनेको हो, सुनेको नै छु र भोलिका दिनमा त्यस्ता चाहिँ अब के अरे सुन्दै पनि गइएला। तर चाहिँ मलाई पनि एउटा एज अ एउटा टिचरको रूपमा काम गर्दै गर्दा यी भ्रामक कुराहरू हुन्। मेरा आफ्ना विद्यार्थीहरू, शिष्यहरू छन् जति तिनले पनि भोलि गएर म क्लासमा उपस्थित हुँदै गर्दा सरले यस्ता खालका कुराहरू मा विश्वास गर्नुहुन्छ भनेर भन्ने कुरा विद्यार्थीलाई लाग्ला। तर मैले विश्वास गर्दिनँ भन्न भन्दा पनि म आफैसँग घटेको चाहिँ एउटा चाहिँ एकदम दुरुस्त घटना र म सँगसँगै मेरो आफ्नो दिदी, मभन्दा माथिको दिदी पनि हामी दुईजनाले एउटै दृश्य लगभग झन्डै 5-7 मिनटको चाहिँ पिरियडमा त्यो एउटा घटनाक्रम हामीले देखेको हुनाले चाहिँ मैले यसलाई विश्वास गर्ने गर्ने नगर्ने गर्ने नगर्ने भनेर कसैले भने पनि मलाई संसारले नै यो विश्वास होइन भनेर भने पनि मेरो मनबाट त्यो कुरा चाहिँ छैन भनेर भन्ने मलाई लाग्दैन। किनभने त्यो मेरो आँखै अगाडि एकदमै सत्य रूपमा चाहिँ एउटा प्रष्ट रूपमा चाहिँ घटेको घटना भएको हुनाले होला। म त्यसपछि म यो त्यस्ता घटना कहीँ देखेको नि छैन फेरि, किनभने त्यो एउटा कल्पना गरेको चाहिँ अवस्थामा देखिएका चित्रहरू, फिगरहरू भएको भए पनि म भ्रममा रहेछु भनेर भन्ने कुरा हुन्छ एउटा कुरा। र त्यो ठाउँमा जुन घटना घट्यो त्योभन्दा अगाडि त्यहाँ घटना घट्छ, त्यस्तो दृश्य देखिन्छ भन्ने कुरा कसैबाट मैले सुनेको पनि थिइनँ त्योभन्दा अगाडि। त्यस कारण चाहिँ मैले एकैचोटि चाहिँ मैले त्यो एउटा चाहिँ त्यो दृश्यले मलाई एउटा अदृश्य शक्ति पनि हुन्छ, हुँदो रहेछ भनेर भन्ने खालको एउटा चाहिँ कुरा मेरो मनबाट पुष्टि भएको चाहिँ मैले यहाँहरूलाई चाहिँ अनुभव सुनाउन खोजेको हो।
त्यो अनुभवले चाहिँ तपाईँको जियोस् मस्तिष्कमा एउटा जरा गाडेको अवस्था।
हजुर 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 हजुर। एउटा मस्तिष्कमा मैले यो संसारै पल्टिए पनि यो अब जुनसुकै जस्तोसुकै घटनाले होइन भने पनि मैले त्यो मनबाट त्यो घटना चाहिँ मैले होइन भनेर भन्न सक्दिनँ। किनभने मेरो मात्रै कुरा पनि भएन, मेरो मभन्दा माथिको दिदीले पनि हामी सँगै एकै ठाउँबाट ए तपाईँ र म जस्तै दूरीमा त्यो घटना घटेको र एकदमै नजिकबाट चाहिँ ती घटनाहरू घटेका हुन्। र त्यो घटनासँग हामी चाहिँ अलि सानो, म झन्डै झन्डै आजभन्दा म कक्षा 7 मा पढ्थेँ होला सायद, त्यो बेलाको चाहिँ उमेर आज म अहिले 49 वर्षको भएँ, 12, 13, 14 वर्षको उमेर थिएँ त्यो घटना हुने बेलामा म।
यो कति सालको घटना सर? अनि तपाईँहरू के गर्दै हुनुहुन्थ्यो अनि के गर्दा कति बजे कस्तो अवस्थामा देख्नुभयो, त्यो विस्तारमा सुन्नुहोस् सुरुबाट।
यो यस्तो थियो हामी। हजुर हजुर हजुर, एकदम एकदम म यसैको लागि नि यहाँहरूसँग चाहिँ निवेदन गर्न खोजेको हो।
हजुर,
हामी असारको महिना थियो सर। असारको महिनामा हामी अब हामी किसानका छोराछोरी, अब सानै उमेरमा पनि हाम्रो चाहिँ असारको बिदा हुन्थ्यो। म कक्षा 7 मा अध्ययन गर्ने सानो विद्यार्थी थिएँ र दिदी यो 45 सालतिर हो जस्तो लाग्छ मेरो विचारमा।
कति सालको कुरा सर यो? हजुर
र हामी बुवा पनि शिक्षक नै हुनुहुन्थ्यो। बुवाले खासै त्यो कृषिमा आमा जुन कृषिमा सपोर्ट गर्नुहुन्थेन खासै, अब आफ्नो चाहिँ छुट्टै लाइफ थियो बुवाको।
हजुर
र हामीले अब सानै उमेरमा पनि एउटा काम गर्नुपर्छ, आमाले जुन एउटा कर्म पर्म गर्ने क्रममा आमालाई मात्रै गाह्रो हुने, हजुरआमा पनि हुन्थ्यो, हजुरआमालाई पनि गाह्रो हुने भएको हुनाले हामी सानै उमेरमा पनि अब घरको काम नगरिकन हामी स्कुल जान पाउने थिएनौँ।
हजुर
र त्यो बिदाको समयमा हामीले अर्म पर्म हजुरलाई थाहा होला, गाउँठाउँमा हली परेली चाहिँ त्यसरी लगाउने चाहिँ एउटा क्रममा हामी माथि सुनार गाउँ छ, सुनारसँग हाम्रो चाहिँ परेली थियो र परेलीमा हामी चाहिँ त्यहाँ काम गर्न गएका थियौँ।
हजुर।
असारको महिनामा रोपाइँ गर्ने चाहिँ क्रम थियो। त्यो रोपाइँ गर्ने क्रममा हामी अब साना साना मान्छे, साना सानाको टिम थियो हाम्रो। त्यसरी काम गर्ने क्रममा हामी लगभग 5-7 दिनसम्म त्यो काममा जाने हामी चाहिँ हाम्रो क्रम चलिरहेको थियो।
यो के भन्नुभयो सर, परेली कि के भन्नु, अरेली?
परेली भन्ने हुन्छ गाउँठाउँमा निःशुल्क जुन ज्याला मजदुरी गर्ने र एउटाले गएर काम गरेको ठाउँमा अर्कोले अर्को दिन आएर काम गर्ने जुन एउटा चाहिँ चलन हुन्छ, पर्म नै हो।
यो भनेपछि पर्म नै हो?
त्यसलाई हामी चाहिँ एउटा सम्झौता हुन्छ, त्यो पहिले एग्रिमेन्ट गरिएको हुन्छ। त्यो कसकोबाट मान्छे खन्ने चाहिँ बाउसे हिँड्ने, कसकोबाट रोप्ने हिँड्ने, कसले गोरु पाल्ने भनेर भन्ने खालको त्यस्ता खालको सम्झौता भएर पहिले एग्रिमेन्ट गरिएको हुन्छ, त्यसलाई हामीले परेली भन्छौँ।
हजुर, परेली भन्नुहुन्छ। हजुर।
र त्यो परेलीको क्रममा हामी खन्ने, दिदी रोप्ने, सानो उमेर थियो, हामी चाहिँ दिनभरि त्यो बाउसो समात्न सक्ने अवस्था पनि थिएन हाम्रो। अनि हामी जान्थ्यौँ। त्यो दिनको घटनालाई मैले चाहिँ एकदमै मेरो मानसपटलमा एकदमै एउटा अविस्मरणीय चाहिँ रूपमा चाहिँ रहन्छ। किनभने दिदी र मेरो सानो झैझगडा भएर बोलचाल पनि थिएन खासै।
ए
अनि दिदीसँग चाहिँ मेरो अब हुन सानो सानोमा हुन्छ नि केटाकेटीको चाहिँ एउटा सानो विषयवस्तुमा पनि झैझगडा गर्ने, त्यो मुख नबोल्ने, एउटाले अर्कोलाई सपोर्ट नगर्ने खालका कुराहरू चाहिँ हुन्थ्यो। र दिदी र म त्यसरी त्यही पनि सँगै हिँड्थ्यौँ, किनभने अब मान्छेहरू हिँड्ने हुन्छ त्यो 8 बजीको समयमा मान्छेहरूको चहलपहल चाहिँ खासै रोकिएको हुँदैन।
हजुर
अनि हामी एवं रीतिले अघिल्लो दिनमा पनि त्यसरी नै चाहिँ हामी जुन जुन क्रममा जुन बाटोमा हामी हिजो हिँडेका थियौँ भोलिपल्ट पनि त्यही बाटो हिँड्नु छ, त्यो दिन पनि त्यही बाटो थियो।
हजुर
एउटा गोरु लिएर हिँड्ने चाहिँ हाम्रो यो उसमा के अरे बिरोटामा अहिले सुनचाँदी पसल चाहिँ गर्ने हाम्रो ठुला बाबु ठुला बाबु भनेर भन्थ्यो। उहाँले चाहिँ गोरु खेदेर माथि गइसक्नु, उहाँले गोरु लाने काम हाम्रो आफ्नो आफ्नो काम हुन्छ, त्यो चाहिँ काम गर्दै जानुमा अब कसले के गर्ने कसले के गर्ने भन्ने हुन्छ।
ए हजुर हजुर
उहाँले गोरु खेदेर माथि जानुभएको थियो। अब त्यो बेला हामी पछि पछि अनि फेरि त्यो हिला धुलो मैलो मैलो भन्छ त्यो काम गर्ने क्रममा त्यो एउटा ठुलो धारोमा हामी सधैँ हात खुट्टा धुन्थ्यौँ र त्यहाँ अलिकति सरसफाइको काम गरिसकेपछि, किन त्यति बेला धाराहरू घर गाउँमा धाराहरू थिएनन् र त्यो पानीमा हामी सबै कपडाहरू चाहिँ लगभग लगभग आफूले गर्न सक्ने सरसफाइ गरेर आउने चाहिँ हाम्रो चलन नियमित रूपमा चाहिँ लगभग त्यो 5-7 दिनसम्म त्यसरी चलिराखेको थियो।
हजुर हजुर।
त्यो दिन पनि चाहिँ हामी एवं रीतिले हिजो जसरी चाहिँ हामीले हातखुट्टा धोइयो, हामी कपडाहरू चाहिँ धोइयो, चप्पल चिप्ला हुन्छन् चप्पलहरू चाहिँ धोएर चाहिँ हिजो जसरी गऱ्यो आज पनि त्यसरी गर्नु पऱ्यो भनेर चाहिँ म अघि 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 दिदी पछि पछि चाहिँ हामी जाँदै थियौँ। ट्याक्क अगाडिपट्टि जुन ठुलो धारो यत्रो पानी चाहिँ झर्ने धारोमा कोही कसैले त्यहाँ एउटा काम गरिराखे जस्तो, कपडा धोए जस्तो चाहिँ एउटा ऊ देखिसकेपछि हामीले एकछिन वेट गऱ्यौँ त्यहाँ।
त्यो धारा चाहिँ एक्ज्याक्ट कहाँ छ सर त्यो लोकेसन?
हाम्रो लोकेसन ठ्याक्कै बाँसपानीको समाज घर त्यहाँ एउटा मन्दिर के भन्छ शिव मन्दिर र त्यो के अरे के भन्छ दुर्गा मन्दिर छ त्यहाँ, अहिले पनि त्यो मन्दिर छ, मन्दिरको थोरै माथिपट्टि।
हजुर हजुर
अनि त्यहाँ चाहिँ कोही कसैले त्यहाँ काम गरिराखेको देखियो हामीले र त्यो काम गरेको देखेपछि म चाहिँ अनि एकछिन त्यहाँ कुरेँ, किनभने त्यहाँ चाहिँ अरूले नै त्यहाँ काम गरेर आउने क्रममा त्यसरी नै हाम्रो चाहिँ सरसफाइको काम गऱ्यो होला नि भनेर भन्ने कुरा भएपछि को हुनुहुन्छ भनेर भन्ने कुरा भयो। त्यहाँ आवाज आएन र आवाज नआउने क्रममा एकछिन चाहिँ धैर्य गरेर वेट गरियो।
हजुर
अनि एकछिनपछि त्यो त्यहाँ उसले काम छोड्ने कुरा भएन। अनि केही समयपछि अब हामीलाई नि हतार थियो, शरीर थाकेको थियो, सानो उमेर सानो, अब हातखुट्टा चाहिँ कतिखेर घरमा गएर चाहिँ सुतौँला, खाना न्यानो र तातो खानेकुरा खाम्ला भन्ने हामीलाई नि एउटा हुन्छ त्यो सानो बच्चामा।
हजुर। टाइम ट्याक्कै कति थियो रहेछ?
टाइम ठ्याक्कै 8 बजे, हजुर ठ्याक्कै 8 बजेको समय थियो।
8 बजिसकेको थियो।
अनि त्यो त्यहाँबाट त्यो जुन हामीले कल्पना गरेका मान्छेहरू त्यहाँबाट चाहिँ हलचल भएको देखेँ, त्यहाँबाट एउटा केही धोए जस्तो गरेको देख्यौँ हामीले, उनीहरू हलचल गरेन, पानी यति ठुलो थियो।
हजुर।
अनि एकछिन चाहिँ धैर्य गरियो, बसियो। त्यो कुनै खालको चाहिँ उनीहरूले चाहिँ त्यहाँ अब हामीलाई छड्ने अथवा हामीलाई नि हतार छ भनेर भन्ने कुरामा उनीहरूले चाहिँ त्यहाँ हामीलाई पालो नदिने चाहिँ हामीले थाहा पाइसकेपछि अनि मैले छिटो गर्नु न छिटो गर्नु, अब हामीलाई पनि हतार भएको छ, हामी घर जानु छ, छिटो गर्नु चाहिँ तपाईँहरू चाहिँ यस्ता राति पनि चाहिँ यहाँ यसरी चाहिँ यो भनौँ न एकै ठाउँमा धेरै बेरसम्म तपाईँहरू बस्दिनाले हामीले चाहिँ पालो पाएन भनेर एक किसिमले मैले त्यहाँ उनीहरूसँग प्रश्न राखेँ र त्यो प्रश्न गर्दै गर्दा पनि त्यहाँ प्रत्युत्तर आएन। अनि नआइसकेपछि अब होला नि यहाँ वरिपरिकै कोही होला नि, अब हामीलाई चाहिँ नटेरेर हामी सानोलाई सानो देखेर नटेरेका होला नि, अब त्यही पनि हातखुट्टा नधोइकन हामी यहाँबाट चल्ने कुरा भएन भनेर हामीले त्यहाँ दिदी र मैले त्यो किनभने त्यहाँ हातखुट्टा धुने नै हो, उनीहरूले जति पनि ढिलो गरे पनि हातखुट्टा धुने हो भनेर हामीले वेटमा बस्यो। नजिकै चाहिँ लगभग 1-2 हातकै फरकमा म त उभिएँ, दिदी थोरै पछाडि हुनुहुन्थ्यो। यो घटना फेरि दिदीको अलिकति अहिले त्यो मानसिक सन्तुलन दिदीको यो जापानिज इन्सेफ्लाइटिस रोग लाएर दिदी चाहिँ विगत लामो समयबाट बिरामी भएको हुनाले दिदीले चाहिँ यो कुरा भन्न सक्नुहुन्न। तर यो घटनालाई दिदीले चाहिँ अरू कुरा सबै बिर्से पनि यो घटना दिदीले पनि बिर्सनु भएको छैन। दिदी अहिले चाहिँ मधेसमा हुनुहुन्छ, यो बाँकी बर्दियामा हुनुहुन्छ। यो घटनालाई मैले जसरी भन्छु दिदीलाई पनि त्यस्तै नै थाहा छ। दिदीको त्यो मानसिक रूपमा अरू सबै बिर्से पनि दिदीले यो घटना चाहिँ दिदीले पनि बिर्सनु भएको छैन।
ए बिर्सिनु भएको छैन है?
दिदीले यो घटना पनि बिर्सनु भएन, किन बेला बेलामा यो हामीले यसरी देखेका भनेर भन्ने हुन्छ।
बेला बेलामा भन्नुहुन्छ?
किनभने उहाँ दिदीले मेरो भान्जा झन्डै त्यही 21-22 वर्षको उमेरमा भान्जाको डेथ भयो, दिदीलाई त्यो डेथ भएको कुरा पनि थाहा छैन, दिदीले त्यति पनि सम्झनुहुन्न, तर त्यो घटना दिदीले बिर्सनुहुन्न।
हो हो। ए
अनि त्यो अनि सँगसँगै अहिले छिटो छर्नु छर्नु भनेर भन्दा भन्दै एकछिनपछि पानी नै ब्लक भयो सर, त्यहाँ पानी नै बन्द भयो। पानी एकदमै ठुलो चाहिँ यति ठुलो, अब त्यसलाई प्रति सेकेन्ड कति लिटर भनेर भन्ने चाहिँ मैले त अहिले त्यसलाई गर्न सकिनँ। पहिला हामी सानो थियौँ, पानी बन्द भयो।
अनि हामीलाई त के लाग्यो भने हामीलाई हातखुट्टा धुने भनेर कसैले पानी बन्द गरिदिए, पानी छेकेर अर्कोतिर लग्यो भनेर भन्ने कुरामा अनि फेरि हामी झनै आक्रोशित भयो भनौँ। त्यहाँ एउटा त्यो क्रियाकलाप गर्नेसित हामी चाहिँ अरू बढी चाहिँ यो किन यसो नगरिदिएकै भयो हुन्थ्यो, किन किन हामीलाई चाहिँ यसरी किन जिस्काएको छैन भनेर चाहिँ त्यो एक किसिमको चाहिँ भित्र चाहिँ कौतूहलता, एक किसिमको चाहिँ यो ती व्यक्तिले हामीप्रतिको कस्तो खालको आसक्ति चाहिँ देखाएको होला भनेर भन्ने खालको मनमा नै, मुखले त भनिएन तर
त्यो व्यक्ति सर तपाईँले पहिलोचोटि देख्दा ऊ कस्तो थियो सर?
हजुर
त्यो केटा मान्छे थियो, केटी मान्छे थियो?
केटा मान्छे केटी मान्छे भन्दा त्यो लगभग मैले केटी मान्छे हामीले अनुभवमा यो कपडा सपडा धोएको पछि केटी मान्छे हुन् कि भन्ने अनुमान गरिएको चाहिँ थियो।
कपडाहरूको केही ख्याल गर्नुभएको थियो कस्तो थियो?
कपडाहरू सेतो कपडा, सेतो खालको कपडाहरू चाहिँ देखियो थियो सुरुमा।
त्यो साडी अथवा के लगाएको भने जस्तो?
त्यो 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 के अरे सेतो खालको चाहिँ थियो। अनि हामीले त कल्पनै के गरियो भन्दा यो हामी चाहिँ आएको जुन कुनै कामदार हो र यिनले पनि अब हाम्रो चाहिँ सरसफाइ गरेका छन् भनेर भन्ने खालको कल्पना मात्रै भयो। त्यहाँ कुनै त्यस्तो खालको एउटा शक्ति आएर त्यहाँ हामीलाई चाहिँ त्यो खालको उ गरेको छ भन्ने कुराको कल्पनै, त्यो कल्पना किनभने त्यो त अगाडि पनि कहिल्यै त्यो ठाउँमा त्यो हामी सधैँ गइरहने, त्यो सायदै त्यो घटना त्यहाँ घट्छ त्यस्तो हुन्छ भनेर भन्ने पहिले थाहा पाएको भए हामी त्यो बाटो अब हामीलाई सायद त्यतिखेर राम्रै पुरस्कार दिए पनि त्यो बाटै हिँड्ने थिएनौँ हामी। रातको बेला पनि भयो, सानो उमेर पनि भयो, अथवा हामी अरू अलि अगाडि चाहिँ अग्रजहरू चाहिँ हामीभन्दा अलि उमेर छिपेका व्यक्तिहरू अलि अगाडि जानुभएको थियो, पछाडि नै आउँदै हुनुहुन्थ्यो।
हजुर,
हामी
तपाईँले ख्याल गर्दासम्म ऊ चाहिँ मान्छे नै हो, कपाल सपाल भएको त्यस्तो केही ख्याल गर्नुभयो?
होइन कपाल सपाल भएको अब चाहिँ अलिक चाहिँ फेरि चलेको प्रष्ट देखिएको छ, चलेको अब त्यो त्यहाँ चाहिँ केही क्रियाकलाप गरेको देखिएको छ हामीले।
लाइट छैन होइन, अँध्यारो छ।
लाइट छैन तर लगभग लगभग त्यति चकममा अँध्यारो पनि छैन। अनि त्यो देखिसकेपछि अनि हामी चाहिँ सरप्राइज भएको त सबैभन्दा धेरै सरप्राइज भएको कस्तो भन्दा त्यो पानी थुन्ने ठाउँ पनि पानीलाई ब्रेक गरेर दायाँ बायाँ लाने ठाउँ पनि छैन। भोलिपल्ट गएर अरूले पनि गएर हेऱ्यो त्यहाँ, त्यो पानीलाई बन्द गरेर कहीँ कतै पानी अन्यत्र लग्ने ठाउँ पनि छैन।
छैन।
पानी ठ्याक्क बन्द भएर पानी बन्द भइसकेपछि अनि हामीलाई त्यो पानी किन बन्द गरे, कसले छेक्यो पानी, कतै पानी लग्यो कि, अब पहिला त्यो ठाउँलाई त्यति धेरै निरीक्षण गरेको थिएन हामीले। अनि त्यो कोही कसैले हामीलाई प्र्याङ्क गरिराखेको हो कि भनेर भन्ने खालको चाहिँ त्यो खालको अनुभूति भयो सुरुमा। पक्कै पनि यहाँ कसैले प्र्याङ्क गरिराखेको छ भन्ने भन्दा अर्को हाम्रो कल्पनै भएन। अनि सँगसँगै एकछिनपछि त्यहाँबाट झन्डै झन्डै त्यो 5-7 हातको चाहिँ सेतो बाटो, एउटा मान्छे मर्दा जुन अगाडि चाहिँ कपडाको सेतो कपडाको जुन बाटो हामीले बाटो भनिन्छ, त्यो बाटो त्यहाँबाट ठ्याक्क बाटो निस्क्यो।
बाटो हजुर, केही जहाँबाट उसले खुट्टा धोए जस्तो लुगा धुँदै थियो त्यहाँबाट।
जहाँबाट त्यो पानी बन्द भएको ठाउँबाट त्यहाँबाट चाहिँ बाटो निस्क्यो।
ए
बाटो निस्किसकेपछि अनि एकछिनपछि एकदम कालो अँध्यारोमा कालो भनेर भनेर फेरि त्यो कालोलाई कसरी देखियो भन्ने होला होइन, तर त्यो सधैँ देख्ने त अरू दिन देखिन्थ्यो। अनि त्यो दिन अनि ठ्याक्क लास चाहिँ त्यो बाटो पछि पछि लास लिएर झन्डै झन्डै त्यहाँबाट लगभग 20-25 मिटर चाहिँ अगाडि बढ्ने बेला चाहिँ हामीले हेरियो त्यहाँ मान्छेहरू निस्केर चाहिँ 25 मिटर अगाडि अहिले जुन दुर्गा मन्दिर
मान्छेहरू नै निस्के त्यो पछि। तपाईँ जस्तो कालो भन्नुभयो भनेपछि उनीहरू कालो छाया मान्छेहरू निस्के।
कालो छायामा ठ्याक्क चाहिँ उनीहरू निस्केर चाहिँ करिब 25 मिटर अगाडिको चाहिँ उसमा हामीले हेरियो। त्यो बेलासम्म पनि हामीले, मैले त अझ के कल्पना गरेको छु भन्दा यो यति राति पनि कसले कपडा सुकाउनु हिँडेको, त्यो बाटो लिएर हिँड्ने क्रममा पनि कसले कपडा सुकाउनु भएको, यस्ता नि कपडा सुक्छ, यो कस्तो खालको चाहिँ को मूर्ख हुनुहुन्छ भनेर चाहिँ म अझ चिच्याएर के हो त तपाईँहरूको पारि यस्ता अँध्यारोमा यति राति पनि कपडा सुक्छ र कपडा सुकाउने भनेर म त्यहाँसम्म पनि मलाई त्यो भूत प्रेतको मलाई त्यो कुनै अनुभूति नै छैन। जब त्यो लास लिएर हिँडिसकेपछि बल्ल पानी खस्यो सर त्यहाँ।
ए लास पनि कालै छ, लास चाहिँ सेतो छ, मान्छेहरू सबै कालो छन्।
अनि लास सेतो छ, हजुर सेतो भन्नाले सेतो छ, ट्याक्क मान्छेको आकारको छ। अनि दुईजना मात्रै छन् त्यो बोकेर हिँड्ने, दुईजना चाहिँ उता अगाडि बाटो लिएर हिँड्ने, अरू चाहिँ मलाई पनि देखिएन।
ए ए चारजना मात्रै छन् टोटल।
चारजना चाहिँ चारजना देखेँ मैले र दिदीले भनौँ न हामीले चाहिँ। अनि देखियो। अनि देख्ने बित्तिकै अनि पहिला सुरुमा अनि जब त्यो पानी बन्द भएर पानी पछि पानी खसिसकेपछि अनि मलामी हिँडिसकेपछि त्यो ठाउँ परिसर कटिसकेपछि बल्ल पानी खस्यो।
त्यो मलामी गएपछि खसे पानी। ए
अनि हामीले त्यो दिन त्यहाँ हातखुट्टा पनि धोइएन, हातखुट्टा पनि धोइएन।
त्यो जुन कपडा धुँदै गरेको मान्छे थियो
र मसँग चाहिँ धुँदै गरेको मान्छे थियो,
त्यो चाहिँ मलामी निस्केपछि हरायो कि के भयो?
त्यो हरायो। तिनीहरू चाहिँ त्यो कप त्यो पानीमा के के क्रियाकलाप गरेको थियो भनौँ, मैले त त्यो धुँदै गरेको भने चाहिँ सोचेँ सुरुमा, तर चाहिँ त्यहाँ कुनै क्रियाकलाप गरिरहेको चाहिँ जुन रहेछ पछि थाहा भयो। त्यो हामीले त सुरुमा त त्यो एउटा मान्छे हो, कपडा धोएको होला, त्यहाँ जे घटना घटे पनि हामी जस्तै मान्छेहरूले गरेका हुन् भनेर भन्ने खालकै अनुभूतिमा त्यहाँ त्यो दृश्य हेरिराखियो।
हजुर
अनि जब त्यो लास लिएर उता गइसकेर पानी खसिसकेपछि बल्ल हामीलाई चाहिँ यो एउटा कुनै अदृश्य शक्ति यहाँ चाहिँ रहेछ, यो अदृश्य शक्तिले हामी चाहिँ सानो बच्चाहरूलाई चाहिँ डराउनु दिएको हो भनेर भन्ने खालको कुरा अनि हामीलाई त्यो घटनाले लाएर पछि हामी थोरै पछाडि चाहिँ सर्दै सर्दै हामी चाहिँ अनि फेरि पुनः हामी जुन काम गरेका ठाउँमा जुन व्यक्तिहरू अगाडि हुनुहुन्थ्यो, हाम्रो जुन आमाहरू, हामी उहाँसँग पुगेर चाहिँ अनि त्यहाँ ती घटनाहरू चाहिँ सुनाउँदा पछि बल्ल हामीलाई थाहा भयो कि त्यो घटना त्यहाँ एक दुईजना मान्छेहरू हाम्रो अग्रजहरूले पनि त्यो घटनाहरू चाहिँ त्यहाँ त्यस्तरी घटनाहरू लास लिएर हिँडेका घटनाहरू अरू व्यक्तिहरूबाट पनि सुनेको, अरू व्यक्तिहरूले पनि त्यहाँ चाहिँ त्यस्तै खालको हामीले जुन देख्यौँ त्यस्तै खालको चाहिँ दृश्यहरू बेला बेलामा देखेका कुराहरू पनि त्यहाँ चाहिँ अरू गाउँबाट गाउँलेको मुखबाट सुन्न पाइयो।
हजुर हजुर। जब तपाईँले त्यो देखिसकेपछि तपाईँ दिदी र तपाईँ डराउनु भयो नि पछि त, अनि डर लागेपछि तपाईँ भाग्नुभयो त्यहाँबाट कि के गर्नुभयो?
हजुर, हामी डराउनु भन्दा हामी ब्याग सरियो, ब्याग सरेर अनि हामी जुन ठाउँबाट चाहिँ आएका थियौँ काम गरेर हामी उतातिर गइयो।
हजुर।
अनि गइसकेपछि हामीले त्यो घटना चाहिँ अब यसरी घटना घट्यो, यसरी हामीलाई चाहिँ डराउनु दिए। अब त्यो साँच्चै नै चाहिँ एउटा डराउनु भूत रहेछ, भूत प्रेत अथवा एउटा अदृश्य शक्ति हुँदो रहेछ भनेर भन्ने खालको कुरा त्यो सानो उमेरमा एउटा झन्डै झन्डै मलाई त अरूभन्दा पनि त्यो जुन छायाले कुनै लाइटको उसले गर्दा छायाहरू देखियो होला भनेर भन्ने कुरा मान्छेले चाहिँ मलाई भन्छन्। त्यो कतिपय घटनाहरू मैले धेरै मान्छेहरूलाई यो कुरा सेयर गरेको छु। यो भूत प्रेतको कुराहरू चाहिँ कसैले चलाउँदछन्, यो होइन, यो काल्पनिक हो, यो कुनै हुँदैन भनेर कसैले भन्यो भने पनि यो घटना चाहिँ मैले मेरो मनमा मैले आफ्नै आँखा अगाडि झन्डै झन्डै 5-7 मिनटको समयमा त्यो देखिरहेको र मेरो मात्रै चाहिँ आँखाले भन्दा पनि दिदी र मैले सँगै एउटै आँखाले देखेको हुनाले चाहिँ यो घटनाले चाहिँ मलाई एकदम धेरै एउटा घटनाप्रतिको एउटा त्यसको सकारात्मक भनौँ न, त्यसको विश्वास लाग्ने कुरा चाहिँ भएको छ।
विश्वास लाग्छ। हजुर।
र पछिल्ला दिनहरूमा जुन घटना मैले त्यहाँ देखेँ, जुन घटनाले चाहिँ हाम्रो दिदी र मलाई चाहिँ एकदम विक्षिप्त बनायो, जुन घटनाले हामीलाई एकदम धेरै अब सानो बच्चामा अब केही बिरामी हुने हो कि त्यो देखिसकेपछि अब हामीले त्यहाँ छोइएन, छोएको भए हामीलाई केही हुन्थ्यो भनेर भनेपछि आमाहरूले त्यो कुरा भन्दाखेरि हामीले छोइएन त्यो होइन। अब त्यो पानीले हात खुट्टा धुने अथवा पानीले सरसफाइ गर्ने काम पनि गरिएन, किनभने त्यो घटना घटिसकेपछि र पछि गाउँलेहरूबाट पनि यस्तो हो नि भनेर भनिसकेपछि अनि अरू थप विश्वास लागेको कुरा चाहिँ
ए अरूले के के सुनाउनु भयो त्यसपछि त्यहाँको घटनाहरू?
अरूले पनि त्यहाँ चाहिँ कहिले कहिले तलतिरको बाटोमा विशेष गरी त्यहाँबाट हिँड्दा तलतिरको बाटोमा लास लिएर हिँड्छ, त्यो हामीले पनि हाम्रो आमाले बुवाले पनि देख्नुभएको अथवा उसले पनि देखेको भनेर भन्ने खालका कुराहरू त्यहाँ गाउँलेको मुखबाट पनि सुन्न सकियो।
अहिले हामी यो कथा लिनको लागि महेश बराल सरको उहाँको निवासमै छौँ होइन, यो तपाईँको निवासमा छौँ।
हजुर हजुर हजुर।
यो ठाउँलाई चाहिँ पुम्दी भुम्दी वडा नम्बर यो कति सर कास्कीको?
यो पोखरा वडा नम्बर 22 र यसलाई तिलार अथवा हाम्रो सुखराज स्कुल नजिकै पर्छ, यहाँबाट हाम्रो वडा कार्यालय पनि नजिकै छ।
हजुर। ए तिलार भन्ने ठाउँमा छौँ सर।
हामी तिलार भन्ने ठाउँमा छौँ, थोरै माथि त्यसको यहाँभन्दा थोरै माथि आमाघर पाठशाला स्कुल छ यसको नजिकै।
अनि सर अनि त्यस्तै यस्तै गरिकन तपाईँको अरू कुनै अनुभव छ कि छैन?
त्यसपछि अब मैले यही कुरा जोड्न खोजेँ त त्यो घटनाले पछि मैले फेरि यस्ता घटनाहरू अब हामी बेलुका राति हिँड्दाखेरि कहिले लाइट लिएर हिँडिन्छ कहिले नलिई हिँड्दा पनि ती घटनाहरू मैले फेरि दोहोऱ्याएर देखेको छैन। अब कतिपय मेरा साथीहरू एक्सिडेन्टली चाहिँ बितेका साथीहरू पनि त्यो अन स्पोट डेथ भएका साथीहरू पनि त्यो बाटो पनि हिँड्नुपर्छ कहिलेकाहीँ। त्यहाँ चाहिँ सायद त्यो भन्छन् मान्छेले मरेको ठाउँमा भूत निस्किन्छ भनेर भन्ने कुरामा सायद संजोग त्यो टाइमिङ नमिलेर होला अथवा त्यो होला नहोला त मलाई थाहा छैन। त्यहाँ चाहिँ हिँड्ने क्रममा पनि त्यो चाहिँ घटना अब त्यो देखिन्छ भनेर कसैले भने पनि भन्न त अरूले भन्छन् त्यो आवाज निस्कन्छ, कपडा धोएको हुन्छ भनेर भन्ने कुरा। यहाँ जस्तै बाँसपानी यो धारापानीमा एकजना एउटा हात चाहिँ नभएको एकजना साथी थियो, त्यो साथी चाहिँ उनलाई त्यो मिर्गी रोग चाहिँ थियो, उनलाई त्यो मिर्गी रोग लाग्ने बेलामा त्यो कुवामा कपडा धुँदा धुँदै कुवाभित्रै ऊ डुबेर चाहिँ मरेका थिए। र त्यो मर्ने क्रममा त्यहाँ कतिपय साथीहरूले त्यो चाहिँ बेलुका निस्केर त्यहाँ ढुङ्गो टिपेर लहर्छ उनले भनेर भन्ने खालको त्यहाँका मान्छेले सुनाउँछन्। तर मैले चाहिँ त्यो बाटो हिँड्दा चाहिँ अब त्यो सुनाउने त्यो व्यक्तिहरूले सुनाए पनि मैले चाहिँ देखेको छैन होइन।
ए अहिलेसम्म भेट्नु भएको छैन।
अब त्यो अब आफूले नदेखेको कुरा फेरि देखेँ भनेर थपेर आफूले थपेर भन्ने कुरा भएन होइन।
हजुर।
कुनै अब आज दिदी यहाँ हुनुहुन्न, नत्र दिदीलाई यहाँ भएको भए दिदीका अरू सबै कुरा उहाँले चाहिँ विगतका कुराहरू सम्झिनुहुन्छ। जुन बिरामी भएपछि उहाँले घरका कतिपय घटनाहरू दिदीले सम्झनुहुन्न। दिदीको चाहिँ त्यस्तै खालको चाहिँ बिमार छ, त्यो हामी त्यसको लागि एकदमै दुःखी पनि छौँ अब मेरो दिदी बिरामी भएकोले। त्योभन्दा अगाडि जुन त्यहाँ भएको घटनालाई अब दिदी यदि म जस्तै चाहिँ सबल भनौँ न, मसँग जस्तै बोल्न सक्ने र भन्न सक्ने अनुभवहरू चाहिँ सेयर गर्न सक्ने भइदिएको भए अझ बढी चाहिँ दिदीले पनि पुष्टि पारिदिनुहुन्थ्यो होइन त्यो कुरामा। दिदी यहाँ हुनु भएन, अफसोस।
हजुर हुन्छ सर, तपाईँसँग आज यसरी भेट हुन पाइयो होइन, अनि तपाईँसँग तपाईँको अनुभव जुन छ सत्य तथ्य तपाईँकै मुखबाट ती सबै कुराहरू जस्ताको तस्तै सुन्न पाइयो, यो पनि एकदम हाम्रो लागि ठुलो कुरा हो।
हजुर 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 हजुर
र अहिले देश विदेशबाट लाखौँ दर्शकहरूले तपाईँको यो कथा हाम्रो च्यानल मार्फत सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरू सबैको तर्फबाट तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
साथै हाम्रो च्यानलको तर्फबाट पनि तपाईँलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको आगामी जीवनहरू सुखमय रहोस् भन्ने कामनासहित तपाईँसँग अब हामी धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ सर।
हजुर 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 हजुर।
धन्यवाद, नमस्ते।
र यहाँ म थोरै यहाँहरूसँग भन्छु, मलाई यो जीवनमा मैले जुन घटना मेरो जीवनमा घटेको थियो, म लगभग 13 वर्षको उमेर हुँदाखेरि, र आज चाहिँ सायद भगवान्ले नै होला सायद यो शक्ति र यो अवसर दिएको, यो अवसर दिएर जुन अनुभवहरू मेरो मनभित्र गाँठो परेर बसेका जुन खुल्दुलीहरू थिए, यहाँहरूको रोचक युट्युब च्यानल मार्फत मैले आफ्ना कुराहरू जुन सेयर गरेर अरू जुन दर्शक वृन्दहरू मार्फत यो कुराहरू चाहिँ पुर्याउने जुन अवसर यहाँहरूले जुन दिनुभयो, यहाँहरूले चाहिँ जुन यो मौका दिएकोमा यहाँहरूप्रति म एकदम धेरै आभारी छु र भोलिका दिनमा पनि यहाँहरूलाई यस्ता घटनाहरू केही थप घटनाहरू भएदेखि यहाँहरूलाई सूचना गरेर चाहिँ ती घटनाहरूको बारेमा यहाँहरूलाई थप कुराहरू भन्नेछु भन्दै म पनि यहाँहरूसँग बिदा हुन्छु।
हजुर
हस् त, धन्यवाद।
हजुर, धन्यवाद सर एकदम।
हस्।
हजुर।